क्लास सुरु भएको धेरै भएको छैन। हामीले अलिकति मूल्याङ्कन के हो भन्ने सम्बन्धमा हेऱ्यौँ र मापनसँग जोडेर हेर्दाखेरि हामीले मापन सबैभन्दा पुरानो भन्यौँ, आकलन सबैभन्दा नयाँ भन्यौँ, मूल्याङ्कन समग्र स्वरूप भनेर मात्रै हेऱ्यौँ। त्यसो हो भने अब मापनलाई अलिकति जोडेर हेरौँ, ठिक छ? मापनलाई जोडेर हेरौँ, मापनलाई जोडेर हेरौँ। मापन वास्तवमा यहाँनिर जोडेर हेर्दाखेरि नियम अनुसार अङ्कन गर्नु, नियम अनुसार अङ्कन गर्नु मापन। यो भनेको कसको? टेलरको। नियम अनुसार मापन गर्नु यो कसको भनाइ हो? भोलि प्रश्न सोधिन सक्छ। नियम अनुसार अङ्कन गर्नु यो कसको भनाइ हो भन्यो भने यो कसको हो त भन्दाखेरि टेलरको हो। भनेपछि अङ्क प्रदान गर्ने कार्य, अङ्क प्रदान गर्ने कार्य, अङ्क दिनु चाहिँ वास्तवमा के हो त? मापन हो। त्यसो भने अङ्कमा परिवर्तन गर्नु, भएको अवस्था अथवा नतिजालाई के गर्नु? अङ्कमा परिणत गर्नु अथवा सङ्ख्यात्मक रूपमा विद्यार्थीको सिकाइ उपलब्धि प्रस्तुत गर्नु। फेरि मैले भने विद्यार्थीको सिकाइ उपलब्धि सङ्ख्यात्मक रूपमा प्रस्तुत गर्नु। लेख्नुहोस्, विद्यार्थी सिकाइ उपलब्धि सङ्ख्यात्मक रूपमा अब सङ्ख्यात्मक छ भने के के हुन सक्छ? सङ्ख्यात्मक छ भनेदेखि के के हुन सक्छ त भन्दाखेरि मात्रात्मक, ठिक छ। सङ्ख्यात्मक छ भने के के हुन सक्छ? मात्रात्मक, परिमाणात्मक प्रस्तुत गर्ने। भनेपछि विद्यार्थीको सिकाइ उपलब्धिलाई सङ्ख्यात्मक रूपमा प्रस्तुत गर्नु नै वास्तवमा के हो त? मूल्याङ्कन। अब बुझ्नु पर्यो तपाईँले यहाँनिर है, मापनसँग जोडेर हेर्दै गर्दाखेरि विद्यार्थीलाई नम्बर दिनु कस्तो कार्य हो? जस्तो कक्षा 10 मा विद्यार्थीले प्रथम त्रैमासिकमा नेपाली विषयमा 25 अङ्क प्राप्त गर्यो। त्यो 25 अङ्क प्राप्त गर्यो भन्नु के हो त? त्यो 25 अङ्क प्राप्त गर्यो भन्नु चाहिँ वास्तवमा के हो त? मापन। फेरि ध्यान दिनुहोस्, 25 अङ्क प्राप्त गर्यो भन्नु मापन हो, किनभने यो अङ्कसँग जोडिन्छ। जस्तै एले प्रथम त्रैमासिक परीक्षामा अङ्ग्रेजीमा 25 अङ्क प्राप्त गर्यो भनेपछि 25 अङ्क, यो 25 अङ्क हेर्नुहोस् त, अरू केही गरेन यसले, मात्र के गर्यो? उसको सिकाइ उपलब्धिलाई अङ्कमा लगेर प्रस्तुत गर्ने काम मात्रै गरेको छ, जसलाई हामी के भन्छौँ? मापन भनेर भन्ने गर्दछौँ अथवा मेजरमेन्ट भन्छौँ। मेजर भन्ने त के त त्यहाँ उसको प्रस्तुति कति छ भनेर सङ्ख्यासँग जोडेर लैजाने पाटो नै वास्तवमा के हो त? मापन हो। अब मापन र मूल्याङ्कनसँग अलिकति म तुलना गराइदिन्छु तपाईँलाई, प्याराग्राफमै तुलना गराइदिन्छु। लेखिसक्नुभयो होला साथीहरूले, के छ लेखिसक्नुभयो? ल सक्नुभयो है। सकेपछि सकियो सर भनिदिनुपर्छ, भनिदिनुपर्छ है। त्यसो हो भने मापन मूल्याङ्कन, मापन मूल्याङ्कन, मापन साँघुरो, साँघुरो, मूल्याङ्कन बृहत अथवा फराकिलो। भनेपछि मापन साँघुरो अवधारणा हो, मूल्याङ्कन बृहत अथवा फराकिलो अवधारणा हो। अब मापन के हुन्छ? छोटो समयमा सकिन्छ, अङ्क दिने काम छोटो समयमा।
मूल्याङ्कन लामो समय लाग्ने, लामो समय लाग्ने। भनेपछि मापन छोटो समयमै हुन्छ, तर मूल्याङ्कन चाहिँ छोटो समयमा सकिँदैन, किनभने अङ्क दिनु मात्रै होइन नि त मूल्याङ्कन भनेको त अङ्कको व्याख्या पनि हो। त्यसो हो भने अङ्क प्रदान गर्नु के हो? मापन हो। अङ्क प्रदान गर्नु, यो क है साथीहरू, यो क हो, यो र होइन है, यो क हो, कपुरी क, डेन्जर छ नि है। ल फेरि अङ्क, यो क है र होइन, अङ्क प्रदान गर्नु मापन हो। अङ्कको व्याख्या गर्नु चाहिँ के हो त वास्तवमा? अङ्कको व्याख्या नै गर्नु चाहिँ वास्तवमा के हो त? मूल्याङ्कन। विद्यार्थीले 25 अङ्क ल्यायो भन्दै गर्दाखेरि 25 अङ्क कुन कुन तरिकाबाट ल्यायो, 25 अङ्क ल्याउँदै गर्दाखेरि उसको सकारात्मक नकारात्मक के के पार्ट हो भनेर व्याख्या गर्ने काम गर्दछ क्या। त्यसो हो भने सङ्ख्यात्मक मात्रै हुन्छ मापन। मापन सङ्ख्यात्मक अभिव्यक्ति मात्रै हो, सङ्ख्यात्मक अभिव्यक्ति मात्रै हो। तर मूल्याङ्कन के हो त? सङ्ख्यात्मक र गुणात्मक दुवै हो। त्यसो भए परिमाणात्मक र गुणात्मक दुवै हो। भोलि सोधिन सक्छ मापनसँग कुन मिल्दैन? ए सङ्ख्यात्मक, बी गुणात्मक, सी अङ्क दिने, डी साँघुरो भन्यो भने गुणात्मक चाहिँ मापन होइन। गुणात्मक चाहिँ के होइन त? मापन होइन। यसरी हामी मूल्याङ्कन र मापन बीच तुलना गर्न सक्छौँ। भोलि तुलनात्मक तरिकाबाटै हामीलाई परीक्षामा प्रश्न सोध्न सक्छ। त्यसैले यो कुरालाई एकदमै ध्यान दिनु पर्यो, मापन के हो, मूल्याङ्कन के हो। अब परिभाषा दियो, अब यसको चाहिँ उदाहरण दिइरहनु परेन। विद्यार्थीले त्यही 25 अङ्क ल्याएको मापन हो। 25 अङ्क ल्याउँदै गर्दाखेरि उसको त 25 अङ्कले कस्तो स्तर ल्यायो अथवा त्यसले कस्तो प्रभाव पार्यो, त्यसको व्याख्या गर्नु चाहिँ वास्तवमा के हो त? मूल्याङ्कन। यसरी हामी मापन र मूल्याङ्कनलाई तुलना गर्दै अगाडि बढ्न सक्छौँ। ठिक छ, मापन र मूल्याङ्कनलाई हामी तुलना गर्दै अगाडि बढ्न सक्छौँ। त्यसो हो भने अब परीक्षामा कहिलेकाहीँ सोधिन सक्छ कि भन्ने तरिकाबाट मात्रै है, सोध्न सक्छ कि भन्ने तरिकाबाटै मात्रै म तपाईँहरूलाई अलिकति मापनसँग अलिकति जोडेर हेर्छु। मापनका केही तरिकाहरू छन्। मापनका के छन् त? केही तरिकाहरू छन्। जस्तै नामरूपी मापन। ठिक छ, म एकदम सरल तरिकाले तपाईँहरूलाई चाहिँ बताइदिन्छु, मात्र नोटको रूपमा। धेरै डिटेलमा हामी हेर्दैनौँ, किनभने हाम्रो सिलेबसले त्यो कुरालाई जोडेकै छैन, मापन भन्ने चिजै जोडेको छैन। मात्र के जोडेको छ? मूल्याङ्कनसँग मात्रै जोडेको छ। तैपनि एज अ नोट आयोगले प्रश्न सोद्धाखेरि जुन प्याटर्नबाट पनि सोध्न सक्छ, जानेर त बिग्रिँदैन होला नि, होइन? ल, त्यसो भने नोट भनेर लेख्नुहोस्, मापनको तरिका। मापन कति प्रकार भन्नु भने अब भौतिक र चाहिँ मनोवैज्ञानिक गरेर दुई प्रकार हुन्छ, त्यतातिर म जाँदिनँ, त्यतातिर म जोडिनँ। त्यसो हो भने अब साथीहरूले हेर्नु होला मापनको तरिका। मापनको तरिका। एक, मापनको तरिका लेखेको छु है। एक, नामरूपी मापन। नामरूपी मापन, नोमिनल भन्छ क्या यसलाई, नोमिनल मेजरमेन्ट अथवा नोमिनल स्केल भन्छ, अथवा मापनको तरिकालाई स्केल पनि भन्छ कहिलेकाहीँ, मापनका स्केल पनि भन्छ है, मापनका स्केल पनि भन्छ, स्केल कहिलेकाहीँ स्केल पनि होला, अथवा यो कुन तरिकाबाट हुन्छ भन्ने कुरालाई मात्रै हेर्छ। त्यसो हो भने यसले के गर्छ भन्दाखेरि मुख्य गुणलाई अङ्कमा लैजाने काम गर्छ। म तपाईँलाई यसको व्याख्या धेरै गर्दिनँ, मात्र उदाहरणबाट प्रस्तुत गरिदिन्छु। ठिक छ, सबैभन्दा सरल छ यो, सरल तरिका भयो, सबैभन्दा सरल तरिका यो छ। जस्तै नाम नै दिएको छ क्या, जस्तै नाम दिएको छ, नाम के दियो भन्दाखेरि ध्यान दिनुहोस्, अङ्ग्रेजी पढ्नेलाई ई, अङ्ग्रेजी पढ्नेलाई ई, नेपाली पढ्नेलाई एन, नेपाली पढ्नेलाई एन, एनको अर्थ नेपाली, ई को अर्थ अङ्ग्रेजी।
कसरी भयो त सर भन्नुहुन्छ भने यो भन्ने बित्तिकै उनीहरूको मात्र यसमा अरू यसको केही अर्थ छैन, मात्र नाम, नाम रूपी भनेको नामसँग मात्रै अर्थ छ। ठिक छ, नामसँग मात्रै के छ त्यसको अर्थ छ। त्यसैले यसको नामै के भयो? नाम रूपी स्केल। यसले विशेष गरी यो सबैभन्दा सजिलो छ, सरल छ, सबैभन्दा पहिलो तरिकाको अथवा सरल तरिकाले चाहिँ गर्न सकिने कुरा हो। दोस्रोमा छ क्रमागत। ठिक छ, अर्डिनल भन्छौँ हामी। दुईमा छ क्रमागत। सामान्य तरिकाले मात्रै बुझ्नुहोस् है, फेरि त्यो के सर मलाई गाह्रो लाग्यो नभन्नुहोस्, सिलेबसमा नभए पनि मैले अलिकति जोडेको छु, कहिलेकाहीँ सोध्न सक्छ कि भनेर मात्रै। अब यसले चाहिँ अन्तर्निहित गुणको परिणामको आधारमा क्रमागत मिलाउने, अन्तर्निहित गुणको आधारमा, अन्तर्निहित गुणको आधारमा क्रमागत मिलाउनु, क्रमागत मिलाउनु भनेको क्रमसँग जोडिने क्या। क्रम भनेको कस्तो भन्दा अब हामीले व्याख्या गरेर भन्ने हो भने त सरलदेखि जटिल क्रम हुन सक्छ, तर त्यसरी नजाने हो भने कक्षा कोठामा first second third fourth roll number 1 2 3 4 छ नि, त्यो के को आधारमा भन्दा उसको अन्तर्निहित गुणको आधारमा हो नि त। त्यो भनेको क्रम के, त्यो एकको अर्थ के भन्दाखेरि सबैभन्दा जान्ने, दुईको अर्थ के त्योभन्दा अलिक कम। भनेपछि अघि यहाँ ईको र एनको कुनै पनि भ्यालु थिएन, किन? मात्र नामसँग मात्र जोडिएको थियो। तर अहिले त्यस्तो हो, अहिले त्यस्तो होइन। यसमा चाहिँ गुणको सट्टा के गर्छौँ हामी? अङ्कको प्रयोग गर्छौँ। अनि सानोदेखि ठुलो, ठुलोदेखि सानो, थोरैदेखि धेरै, यो कस्तो हो त? तुलनात्मक तरिकाको हुन्छ, तुलनात्मक हुन्छ। अघि नै हामीले नेपाली र अङ्ग्रेजीलाई तुलना गर्नै पर्दैन त, नाम आयो अङ्ग्रेजीलाई अ, नेपालीलाई न पनि भन्दैन मिल्थ्यो, केही अर्थै थिएन यसको। तर यहाँको एकको अर्थ छ। जस्तै कक्षामा प्रथम द्वितीय तृतीय, कक्षामा प्रथम 1 2 3 रोल नम्बर हुनु, रोल नम्बर कक्षामा 1 रोल नम्बर हुनुको अर्थ त होला नि त केही, अनि 25 रोल नम्बर हुनुको पनि अर्थ होला नि त। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि क्रमागत मापन भनेर भन्ने गर्दछौँ, अथवा क्रमसँगलाई हामीले अर्डिनल स्केल भनेर भन्ने गर्दछौँ। यो चाहिँ तुलना गर्छौँ, सुरुको गुणको आधारमा हामीले तुलना गर्दै गर्दै हेर्दै अगाडि बढ्ने गर्दछौँ। ठिक छ, ल यसरी चाहिँ साथीहरूले विषयवस्तुलाई बुझ्नु पर्यो, धेरै गाह्रोसँग हेर्नु परेन, सरल तरिकाले हेर्नु होला। ल यहाँसम्म साथीहरू एकदमै क्लियर हुनुहुन्छ। त्यसो हो भने दुईटा लेखियो, तेस्रोमा छ अन्तराल भन्छ। ठिक छ, तेस्रोमा के छ? अन्तराल छ। अब के बाँकी राख्ने, दुईटा छ, त्यो पनि लेखिदिन्छु म, सजिलो तरिकाले बुझ्नु होला, धेरै गाह्रो छैन। तिनमा छ अन्तराल मापन। अन्तराल भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ तपाईँले, अन्तर हुने, क्रमागतको विकसित स्वरूप, क्रमागत मापनको विकसित स्वरूप। जस्तै क्रमागत छ, यसले के गर्छ त भन्दाखेरि तुलनात्मक स्वरूप मात्रै प्रस्तुत गर्ने गर्दछ, तुलनात्मक रूपमा मात्रै यसले हेर्छ अथवा वास्तविक मान नै यसले चाहिँ प्रस्तुत गर्दैन, वास्तविक मान प्रस्तुत नगर्ने, वास्तविक मान प्रस्तुत नगर्ने। ठिक छ, अन्तराल भनेपछि अन्त, त्यसमा चाहिँ के त डिफ्रेन्स हुने कुरालाई हामीले यहाँनिर अन्तराल भनेर भन्यौँ। त्यति धेरै गहिरिएर बुझिरहनु जरुरी भएन यसमा। ठिक छ, त्यति धेरै गहिरिएर बुझ्नु परेन, ठिक, त्यति धेरै जोडेर सोध्दैन, मात्र बुझ्नु होला। भोलि सोध्छ क्रमागत मापनको विकसित स्वरूपको रूपमा कुनलाई लिन सकिन्छ भन्यो भने अन्तराल भन्नु पर्यो। अब अन्तिममा के छ त भन्दाखेरि अन्तिममा भनेको चाहिँ अनुपात भन्छ। यो भनेको चाहिँ अब अनुपात गर्ने, अनुपातिक अथवा अनुपात मापन भन्छ, रेसियो हुन्छ। यो चाहिँ कतिको फरक छ भने फरकपनलाई प्रस्तुत, फरकपनको प्रस्तुत। जस्तो त्यहाँनिर राखिएको नम्बरले कति अनुपातमा दियो त, अथवा भौतिक मापनसँग यो जोडिन्छ। सुरुको 1 र अन्तिमको 50 बिचको फरक के भन्ने तरिकाबाट जोडिन्छ, यो चाहिँ रेसियो क्या। जस्तो 1/3, 4/5, त्यसको अर्थ के त भन्दाखेरि अनुपातसँग यो विशेष गरी चाहिँ जोडिने गर्दछ, अनुपातसँग यो चाहिँ जोडिएर आउने गर्दछ, जसलाई हामीले के भन्न सक्यौँ अनुपात मापन भन्यौँ। तपाईँलाई सोधिहाल्यो भने नोमिनल अथवा नामरूपी स्केलबाट सोध्न सक्छ। कुनै पनि खेलाडीलाई चाहिँ हामीले 1 2 3 भनेर नम्बर दियौँ भने त के हो भनेर सोधिदिन सक्छ क्या, अथवा कुनै पनि गाडीको नम्बर छ भने त्यसको अर्थ के भनिदिन सक्छ, ठिक छ। अथवा कक्षामा फर्स्ट सेकेन्ड थर्डको के हो भन्ने तरिकाबाट सोधिदिन सक्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, जोडेर हेर्न सक्छौँ के को सन्दर्भमा, मात्र मापनको सन्दर्भमा, ठिक छ। ल, हामीले अघि उदाहरण हेरिसक्यौँ दुईवटाको। यतिमा मापनको बारेमा हामी बुझ्न सक्छौँ सामान्य तरिकाले। अब त्यो मनोवैज्ञानिकतिर अथवा अर्कोतिर निरपेक्ष सापेक्ष त्यो समुद्रमा डुब्नु जरुरी छैन, ठिक छ। समुद्रमा डुबिरहनु जरुरी छैन, सामान्य तरिकाले बुझ्दा भइहाल्छ मापनको स्केलको सम्बन्धमा। अनुपात भनेको रेसियो, ठिक छ। सुरुको र अन्तिमको बिचको फरक पनि कति छ त्यो धेरै तुलनात्मक तरिकामा हेर्छौँ, त्यो चाहिँ बृहत स्वरूपमा हुन्छ, एकदम अन्तिम विशिष्ट, ठिक छ। त्यसरी जाने गर्दछ अनुपातको। ल, अब त्यसो हो भने हामी फेरि मूल्याङ्कनमै फर्क्यौँ, ठिक छ। हामी अब फेरि के गर्छौँ त, मूल्याङ्कनमै फर्किन्छौँ। हाम्रो पाटो मूल्याङ्कनको मात्र तपाईँलाई थप सर्ट नोट मात्रै लेखाइदिएको है। अब डिटेलमा हेर्ने हो भने धेरै टाइम लाग्छ, तर प्रश्न सोध्दैन, ठिक छ। अब प्रश्न हामीलाई सोध्दैन भने किन धेरै जोडेर अगाडि जाने। अब हामी हाम्रै विषयवस्तुमा अगाडि बढौँ। मूल्याङ्कनसँग जोडेर हेर्दाखेरि मूल्याङ्कनको परिभाषा, ठिक छ। मूल्याङ्कनको परिभाषा यो चाहिँ जरुरी छ। यो चाहिँ परीक्षामा हामीलाई लगभग सोद्धाखेरिको अवस्थामा सोध्न सक्ने सम्भावित पाटोमा चाहिँ रहन्छ, ठिक छ। अब लेख्छौँ हामी कुनमा आयौँ त, मूल्याङ्कनको परिभाषा। मूल्याङ्कनको परिभाषा यो चाहिँ सोध्ने सम्भावना बढी छ। मैले तपाईँहरूलाई कहिले भने जस्तो लाग्छ, भने कि भनिनँ? भने जस्तो चाहिँ मलाई लाग्छ। तपाईँलाई विशेष गरी परीक्षामा प्रश्न सोद्धाखेरि ठ्याक्कै प्रश्न सोध्ने पाटोमा ध्यान दिनुहोस् है। तपाईँलाई परीक्षामा प्रश्न सोध्दै गर्दाखेरि शिक्षाको परिचय कहाँ कहाँबाट सोध्छ भन्ने कुरा, शिक्षाको परिचय, सिकाइको परिभाषा अथवा शिक्षाको परिभाषा, सिकाइको परिभाषा, पाठ्यक्रमको परिभाषा, मूल्याङ्कनको परिभाषा काहीँ नोट गर्दा पनि हुन्छ है। विशेष गरी चारवटा अथवा पाँचवटा पाटोबाट बढी प्रश्न सोध्छ। अब सोध्नु त अन्तबाट पनि सोध्छ, नसोध्ने कुरो भएन, तर पनि सोध्ने सन्दर्भलाई अलिकति बढी परीक्षामा सोधेको प्याटर्नलाई हेर्ने हो भनेदेखि चाहिँ हामीले बढी प्रश्न सोध्ने भनेको कुन पाटो हो भन्दाखेरि हामीले चाहिँ विशेष गरी शिक्षाको परिभाषा, सिकाइसँग जोडेर सिकाइको परिभाषा, मूल्याङ्कन र पाठ्यक्रमको परिभाषाबाट चाहिँ बढी प्रश्न सोध्ने गर्दछ, ठिक छ। ल, त्यसो हो भने मूल्याङ्कनको परिभाषामा हामी अगाडि बढ्छौँ। मूल्याङ्कन भनेको के हो भन्ने सन्दर्भ फेरि यसमा जोडिएर आउँछ। एकदम सजिलोसँग बुझ्नु होला, गाह्रो अप्ठ्यारो गरेर बुझ्न थालियो भने आफैमा गाह्रो हुँदै जान्छ। सामान्य तरिकाले हामीले बुझ्नुपर्छ मूल्याङ्कनको सम्बन्धमा। त्यसो हो भने मूल्याङ्कन निरन्तर चल्ने प्रक्रिया हो, निरन्तर चल्ने प्रक्रिया हो। मैले पुरै लेख्दिनँ है, मूल्याङ्कन भनेको निरन्तर चल्ने प्रक्रिया हो, मैले यस्तो पुरै लेखाउँदिनँ, तपाईँहरूलाई प्याटर्न थाहा छँदैछ। हामी एकदम छोटो तरिकाले, सजिलो तरिकाले मात्र जोडेर हेर्छौँ। त्यसो भने मूल्याङ्कन एक निरन्तर चल्ने प्रक्रिया हो। अब बुझ्नुहोस्, अहिले नै बुझ्दै जानुहोस्। निरन्तर चल्ने, निरन्तर के चल्छ? भेन चल्छ। निरन्तर के चल्छ? निरन्तर भेन चल्छ। भेन भनेको के हो यहाँ? इस्टा भेन, ठिक छ, इस्टा भेन अनि सब सम्झिँदै जाने है यहीँ सँगसँगै, नत्र पछि फेरि कन्फ्युज हुन्छ। निरन्तर भेन चल्छ, त्यो भेन भनेको कुन भेन भन्दाखेरि इस्टा भेन। सम्झिनुहोस्, निरन्तर भेन चल्छ, त्यो भेन कुन हो? इस्टा भेन, ठिक छ, इस्टा भेन। भोलि प्रश्न सोधिन्छ, निरन्तर चल्ने प्रक्रियाको रूपमा मूल्याङ्कन यो कसले परिभाषित गरेका हुन् भने इस्टा भेन भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने दोस्रो परिभाषा रहेको छ हदसम्म किटान। यति मात्रै लेख्छु है म, हदसम्म किटान, हदसम्म किटान। यो चिसो मौसममा रक्सी खाएर फिटान, रक्सी खाएर फिटान चाहिँ लेख्ने होइन है, मात्र बुझ्ने। हदसम्म किटान, रक्सी खाएर फिटान। को मान्छे? लाइसेन्समा पढेको साथीहरू हुनुहुन्छ धेरै। हदसम्म किटान, रक्सी खाएर फिटान, को हुन्छ फिटान? त्यो मान्छेको नाम के हो? ओहो, लौ न, रिप्लाई त छैन त प्रभु। सीमाजी ठिक छ, गुड। अरू साथीहरू अल्झिनु है। ल, अब नबिर्सिने टेलर। यसको पुरा के छ भन्नुहुन्छ भने पुरा सुन्नुहोस्। ठिक छ सम्झनाजी, यसको पुरा सुन्नुहोस्। वास्तविक रूपमा कुन हदसम्म शैक्षिक उद्देश्यलाई कति प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो भन्छ। यति लामोमा हामी जानु पर्दैन, यति लामो जानु पर्दैन, किनभने तपाईँलाई भोलि यो किवर्ड भनेको हद अनि किटान हो। त्यसो हो भने हद र किटान फिटान होइन, को टेलर, ठिक छ। सम्झिने तरिका मात्रै, हद किटान टेलर फिटान, ठिक छ। त्यसो हो भने सूचना प्रदान गर्ने विज्ञान, मूल्याङ्कन भनेको के हो त वास्तवमा? सूचना प्रदान गर्ने विज्ञान। मूल्याङ्कन अथवा निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान, सूचना प्रदान गर्ने विज्ञान, सूचना प्रदान गर्ने विज्ञान, विज्ञान, सूचना प्रदान गर्ने विज्ञान। सूचना कस्तो हुनुपर्छ? बिम खालको, विश्वसनीय हुनुपर्छ अथवा बिम हुनुपर्छ, बिम, ठिक छ। त्यो भनेको स्टेप फ्ल बिम, विज्ञान बिम, स्टेप फ्ल बिम, बिम विज्ञान, विज्ञान बिम, ठिक छ, बिम विज्ञान। अब अर्को सम्झिनुहोस्, निष्कर्षमा पुग्ने प्रक्रिया, निष्कर्षमा पुग्ने प्रक्रिया। मूल्याङ्कन भनेको निष्कर्षमा पुग्ने प्रक्रिया हो, निष्कर्षमा पुग्ने प्रक्रिया। त्यसो हो भने निष्कर्ष जहिले पनि कस्तो हुनुपर्छ? निष्कर्ष कस्तो हुनुपर्छ भन्नुहोस् त मलाई। निष्कर्ष राम्रो हुनुपर्छ कि नराम्रो? निष्कर्ष राम्रो हुनुपर्छ कि नराम्रो? निष्कर्ष त राम्रो हुनुपर्छ होला नि। निष्कर्ष कस्तो हुनुपर्छ? राम्रो हुनुपर्छ। त्यसो हो भने गुड, गुड, निष्कर्ष राम्रो हुनुपर्छ। भेरी गुड नभन्ने, फेरि गुड मात्रै भन्ने, ठिक छ, भेरी गुड नभन्ने, गुड मात्रै भन्ने। निष्कर्ष के हुनुपर्छ? जहिले पनि गुड हुनुपर्छ। त्यसो हो भनेदेखि आवश्यक जानकारी सङ्कलन, आवश्यक जानकारीको सङ्कलन, आवश्यक जानकारी सङ्कलन। यो सङ्कलन भनेको छु, पुरानो साथीहरू हुनुहुन्छ भने ट्याक्क कमेन्ट गर्नुहोस् त। पुरानो साथीहरू हुनुहुन्छ भने कतिको सम्झिनु भएको छ, स्मरण छ कि विस्मरण छ थाहा भइहाल्छ क्या। स्मरण र विस्मरण सिकाइमा प्रभाव पार्ने तत्त्व।
त्यसो भए मैले के भने सङ्कलन, सङ्कलन भनेको मैले के भनेको थिएँ भन्दाखेरि छरिएको सामग्री छ, अथवा उदाहरणको लागि इमेजिन गर्नुहोस् न, बजारमा त्यो ठुल्ठुलो खालको बिजुलीको पोल हुन्छ नि, सिमेन्टेड पोल, त्यो पोल मान्छेले उठाएर राख्न सक्दैन, यताउता छरिएको छ। अनि बजारबाट के बोलाउँछ मान्छेले? क्रेन बोलाउँछ क्या। अनि त्यो क्रेनले के गर्छ? त्यो सबै ठुल्ठुलो सामानलाई जम्मा गरेर एकै ठाउँमा राखिदिन्छ, भनेको सङ्कलन गरिदिन्छ, एकै ठाउँमा जम्मा गरेर राखिदिन्छ, सङ्कलन गरिदिन्छ। केले? क्रेनले। क्रेन सम्झिने है तपाईँले, दिमागमा ट्याक्क एउटा क्रेन आयो, हुक गरेर सामान जम्मा गर्यो भनेर सम्झिनुहोस्। त्यसो हो भने जम्मा गर्ने, सङ्कलन गर्ने काम क्रेनको। क्रेन भने के? क्रेन भने के भन्दाखेरि क्रेन भनेको यहाँ त क्रोनब्याक, क्रेनबाट क्रोनब्याक, क्रेनबाट क्रोनब्याक, ठिक छ, क्रेनबाट क्रोनब्याक भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने मूल्याङ्कनको परिभाषासँग आवश्यक जानकारीको सङ्कलन यो कसले भन्यो भने क्रोनब्याक भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ, क्रोनब्याक। अब सम्झन अलिकति सजिलो हुँदै हुँदै गयो होला है तपाईँलाई, ठिक छ। त्यसो हो भने विद्यार्थीको मूल्याङ्कनसँग शैक्षिक उपलब्धिलाई के गर्ने त? मात्रा निश्चय गर्ने एउटा विशिष्ट प्रक्रिया भनिदियो। मूल्याङ्कनसँग जोडेर विशिष्ट प्रक्रिया, विशिष्ट प्रक्रिया, विशिष्ट प्रक्रिया, विशिष्ट प्रक्रियालाई के भनियो भन्दाखेरि विशिष्ट, सामान्य होइन है, यो विशिष्ट प्रक्रिया हो। विशिष्ट को हुन्छ? केटा साथीहरूलाई भनेको विशिष्ट को हुन्छ? केटी साथीहरूलाई पनि भने मैले, विशिष्ट चाहिँ गर्लफ्रेन्ड हुन्छ। गर्लफ्रेन्डले कहिले पनि धोका दिँदैन, किनभने गर्लफ्रेन्ड विशिष्ट हुन्छ। के भनेको होला सरले यस्तो सम्झिने तरिका मात्रै है, म्यान होइन, त्यो त स्परम्यानतिर गइहाल्यो नि। विशिष्ट मान्छे भन्न खोजेको। ओहो लौ न प्रभु, सबै ठाउँमा विशिष्ट मान्छे काम लाग्दैन नि सम्झनाजी। त्यो विशिष्ट मान्छे स्पियरम्यान त्यो त अर्कैतिर गयो, त्यो सिद्धान्तपट्टि गयो है। अब यहाँ विशिष्ट गर्लफ्रेन्ड पनि हुन्छ, फेरि विशिष्ट मान्छे स्पियरम्यान भयो, ठिक छ। विशिष्ट मान्छे त्यो चाहिँ स्पियरम्यान सम्झिनु चाहिँ भएर चाहिँ मलाई खुसी लाग्यो। त्यो स्पियरम्यान भनेको चाहिँ कहाँ गयो त भन्दाखेरि त्यो चाहिँ सिद्धान्त भनेको त्यो चाहिँ उत्प्रेरणासँगको सिद्धान्ततिर गयो, सामान्यकरणको सिद्धान्तपट्टि हामीले भन्दै गएको थियो, त्यहाँ तपाईँले लोजिक लाउनु भयो, त्यो पनि मिल्यो। तर यहाँ हामीले मूल्याङ्कनसँग जोड्दाखेरि विशिष्ट को हुन्छ? गर्लफ्रेन्ड हुन्छ। त्यसो हो भने विशिष्ट गर्लफ्रेन्ड भनेको ग्रनल्यान्ड, ठिक छ, ग्रनल्यान्ड। भोलि कहिले पनि विकल्पमा ग्रनल्यान्ड र स्पियरम्यान भनेर दिँदैन, नझुक्किनु होला। फेरि सर दुइटैको विशिष्ट आयो हामी चाहिँ झुक्क्यौँ भन्नु होला, त्यो पाटो हुन्छ। जस्तो बानी भन्यो भने सिकाइतिर गयो भने कता हुन्छ? सिकाइतिर बानी भन्यो भने क्रो एन्ड क्रो हुन्छ। शिक्षाको परिभाषाबाट बानी भन्यो भने रुसो हुन्छ है। हामीले सम्झेका छौँ, त्यो बुझिहाल्नुहुन्छ। विशिष्ट गर्लफ्रेन्ड, गर्लफ्रेन्ड भनेको ग्रनल्यान्ड। त्यसो हो भने छवटा सम्झिन सजिलो, अलिकति आइडिया लगाउन गाह्रो भएको यो विज्ञान हो। विज्ञान बिम, विज्ञान बिम भन्नुहोस्, स्टेफल बिम। यति भएपछि तपाईँलाई परिभाषा सम्झनलाई खासै गाह्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, सजिलैसँग सम्झिनु पर्ने हो कि होइन? भन्नुहोस् है, भन्नुहोस्। यति भएपछि बुझिन्छ? बुझिन्छ। ल, एजुकेसन 7 बजेबाट है, अरू क्लासको फरक फरक टाइम छ, एजुकेसन 7 बजेबाट भइरहेको छ। ल, के छ हाम्रो साथीहरूको हल्लीचल्ली? ठिक छ? भोलि प्रश्न सोध्यो भने सम्झिने, मैले छोटो छोटोमा भनिदिएको छु, छोटो छोटोमा भनिदिएपछि तपाईँले बुझिहाल्नुहुन्छ, त्यस्तो धेरै गाह्रो छैन, सजिलो तरिकाले हामी बुझ्न सक्छौँ। परीक्षामा सोध्यो भने मिलाउने हो, लेख्नु पर्दैन, हेर्नुहोस्, ठिक छ। अब्जेक्टिभ क्वेसनमा त हामीले लेख्ने होइन नि त, मात्र के गर्ने हो त, छुट्याउने काम हो। के कति छ त्यसलाई फरक छुट्याएर हेर्ने मात्रै काम हो। त्यो फरक छुट्याउने काम हामी यति भएपछि सकिहाल्छौँ। जस्तो निरन्तर चल्छ के भेन स्टाभेन, हदसम्म किटान टेलर फिटान, विज्ञान बिम, राम्रो हुनुपर्छ निष्कर्ष भेरी गुड, जम्मा गर्ने क्रेनले क्रोनब्याक, विशिष्ट गर्लफ्रेन्ड ग्रनल्यान्ड, कुरो सिद्धियो। मैले मेटेँ। सुन्दै मात्रै हुनुहुन्छ कि लेख्दै पनि हुनुहुन्छ साथीहरूले? सुन्दै मात्रै हो कि लेख्दै बुझ्दै केही पनि हो? फेरि लेख्नुभयो है, फेरि सुनेको सुनै भएर सर बाँकी छ भन्ने चाहिँ होइन है। ल, त्यसो हो भने मूल्याङ्कनको उद्देश्य के हो त? मूल्याङ्कन किन गर्ने भन्ने कुरामा हामी अलिकति जोडिन्छौँ। समग्रमा है, समग्रमा मूल्याङ्कनको चाहिँ उद्देश्य अथवा महत्त्व, यो कुन उद्देश्यको कुरा गर्नु अथवा कुन मूल्याङ्कन, कुन भन्ने कुरा नजोड्नुहोस्। तपाईँले कुन मूल्याङ्कन भन्ने कुरा जोड्नै मिल्दैन। ठिक छ, कुन मूल्याङ्कन भन्ने कुरा तपाईँले जोड्नै मिल्दैन। किन भन्दाखेरि मूल्याङ्कन भन्ने बित्तिकै त सबै प्रकारका मूल्याङ्कनलाई हामी एकै ठाउँमा जोडेर हेर्छौँ। कुन प्रकार भन्ने कुरामा हामी एकछिनपछि जोडिन्छौँ, तर सामान्यतया सबै मूल्याङ्कनलाई जोडेर है, ठिक छ, शैक्षिक मूल्याङ्कन समग्रमा जोड्छौँ। त्यसो हो भने मूल्याङ्कन भन्ने बित्तिकै तपाईँले एउटा कुन शब्द सम्झिनु भएको छ? मलाई यति लेखिदिनुहोस् त साथीहरूले। कसैले बाटामा हिँड्दा हिँड्दै सोध्यो, यत्रो ट्युसन कोचिङ पढिराख्नु भएको छ, आयोगको तयारी गर्दै हुनुहुन्छ, मूल्याङ्कन भनेको के हो भने तपाईँ एउटै शब्दले त जवाफ दिनुहुन्छ, त्यो के शब्द? अलिअलि याद छ दिमागमा? एउटै छ। Good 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 Laxmiji, Gyanji, Prajapatiji, सही, एकदम सही भन्नु। ठिक छ बाबुरामजी, के हो त भन्दा लेखाजोखा। त्यसो हो भने अब हामीले समग्र भन्न सक्छौँ, विद्यार्थी सिकाइ उपलब्धिको लेखाजोखा गर्नु, विद्यार्थी सिकाइ उपलब्धिको लेखाजोखा गर्नु, विद्यार्थी सिकाइ उपलब्धिको चाहिँ लेखाजोखा गर्नु अथवा शैक्षिक कार्यक्रमको प्रभावकारिताको जाँच गर्नु, शैक्षिक कार्यक्रम प्रभावकारिताको अथवा शैक्षिक प्रभावकारिताको जाँच गर्नु। गरिएको कार्यक्रम अथवा शैक्षिक प्रक्रिया कस्तो छ, सकारात्मक नकारात्मक के छ त अवस्था भन्ने कुरा चाहिँ पत्ता लगाउनु अथवा स्थितिको बारेमा जानकारी लिनु चाहिँ वास्तवमा के हो त? मूल्याङ्कन हो। त्यसो हो भने विद्यार्थीको कमजोरी पत्ता लगाउनु, विद्यार्थीको कमी कमजोरी पत्ता लगाउनु, विद्यार्थीहरूको कमजोर पक्ष कहाँ छ अथवा कमजोरी कहाँ कहाँ छ त्यसको चाहिँ के गर्नु त? पत्ता लगाउनु। त्यसो हो भने यसले के भन्छ त भन्दाखेरि सिकाइ अवस्थाको वास्तविकता, वास्तविक भन्ने शब्द कहीँ आएको छ? छैन है। सिकाइ अवस्थाको वास्तविकता पहिचान गर्नु, वास्तविकता, वास्तविक अवस्था के छ भनेर चाहिँ पत्ता लगाउने कुरा भयो। अब यसले के गर्छ त भन्दाखेरि सिकाइ प्रक्रियामा सुधार ल्याउँछ, शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु, शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु, शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउनु। यो चाहिँ समग्रमा के भयो त भन्दाखेरि शैक्षिक मूल्याङ्कन है, हामीले यहाँ जोडेर हेरिरहेका छौँ। शैक्षिक मूल्याङ्कनको के हो त? यो चाहिँ उद्देश्य हो। त्यसो हो भने मूल्याङ्कन भन्ने बित्तिकै निर्णय लिने कुरा, ठिक छ, निर्णय लिने कुरा। त्यसै गरी यसले चाहिँ विशेष गरी शैक्षिक उपलब्धि के कति प्राप्त भयो, प्राप्ति हेर्ने कुरा र लेखाजोखा गर्दै यसले के गर्छ त? व्याख्या गर्ने कुरा अथवा तुलनात्मक रूपमा चाहिँ जानकारी दिने कुरा केले गर्ने गर्दछ त? मूल्याङ्कनले गर्ने गर्दछ। भोलि सामान्य तरिकाले प्रश्न सोध्यो भने तपाईँले जहाँ पनि मूल्याङ्कन आउने बित्तिकै सिकाइ उपलब्धि र लेखाजोखालाई अलिकति तपाईँले ध्यान दिनु होला। यो गरेर के गर्ने त भन्दाखेरि भइरहेको अवस्थामा सुधार ल्याउने, सिकाइ प्रक्रियालाई व्यवस्थित गर्ने, सिकारुको कमजोर पक्ष पहिचान गर्दै आवश्यक सुधारको लागि व्याख्या गर्ने। किन? मूल्याङ्कनले त व्याख्या पनि गर्छ नि प्रभु। मूल्याङ्कनले के गर्छ त? व्याख्या समेत गर्ने गर्दछ। ठिक छ, यसरी जोडेर हामी मूल्याङ्कनको बारेमा छलफल गर्न सक्छौँ। त्यति धेरै गाह्रो विषयवस्तु होइन यो मूल्याङ्कन परीक्षा भन्ने कुरा तपाईँलाई गाह्रो लाग्न सक्छ, यो वास्तवमा गाह्रो होइन, सरल सहज तरिकाले तपाईँले चाहिँ यसलाई बुझ्दै जानुपर्छ।
यहाँबाट सोधेको प्रश्नहरू बिगारियो भने अरूबाट मिलाउन कठिन पर्छ। त्यसैले शिक्षा खण्ड अन्तर्गत मूल्याङ्कनको पाटोलाई हामीले सरल सहज तरिकाले बुझ्नु जान्नु आवश्यक छ, जरुरी छ। ठिक छ, बुझ्दै हुनुहुन्छ? ठिक छ, बुझ्दै हुनुहुन्छ, केही पनि समस्या छैन। ल, त्यसो हो भने अब हामी हेर्छौँ मूल्याङ्कनका प्रकारहरू। ठिक छ, मूल्याङ्कनका प्रकारहरू के के छन् त अथवा कस्तो कस्तो स्वरूपमा रहेका छन् त मूल्याङ्कनका प्रकारहरू हामी हेर्छौँ। अब तपाईँलाई फ्याट्टै प्रश्न सोधेर मूल्याङ्कनका प्रकार कति भनेर सोध्न मिल्दैन। ठिक छ, मूल्याङ्कनका प्रकार फ्याट्टै कति भन्ने कुरा सोध्न चाहिँ मिल्दैन। तर हामी सामान्य तरिकाले हेर्न चाहिँ सक्छौँ। बोर्ड क्लियर छ त प्रभु? बोर्ड क्लियर छैन। अरे प्रभु ये क्या हुआ? भन्नुहोस् है। अब पुरै आउँछ नि त, अब पुरै आउँछ सम्झनाजी। Don't worry, okay good nice, होइन? ल, अब यहाँनिर हेर्नुहोस्, मूल्याङ्कनको प्रकार भन्ने कुरामा हामीले ध्यान दिनु पर्यो। मूल्याङ्कनको प्रकार, अब कति प्रकार भन्ने कुरा फ्याट्टै भन्न सकिँदैन, मैले अघि भनिसकेँ तपाईँलाई। कसैले सोधेबाट मूल्याङ्कनको कति भन्यो भने कति कति थाहा छैन भनिदिने, तर परीक्षामा सोध्यो भने चाहिँ त्यसो नभन्ने। परीक्षामा सोध्यो भने ध्यान दिने, दुईजनाका अनुसार माल्कम स्क्राभेन, त्यसका बाद चाहिँ के हो के हो होइन हो त, माल्कम स्क्राभेनका अनुसार कति भन्यो भने 2। ठिक छ, चिन्ता छैन हामीलाई। निर्माणात्मक, निर्णयात्मक, ओके गुड। तर लिन एन्ड ग्रनल्यान्ड भनिदियो भने यसरी सोध्दैन है सामान्य तरिकाले। लिन एन्ड ग्रनल्यान्डका अनुसार भन्यो भने चारवटा, लिन एन्ड ग्रनल्यान्डका अनुसार भन्यो भने चारवटा के के? स्थान निर्धारण, स्थान निर्धारण प्लेसमेन्ट, निर्माणात्मक फर्मेटिभ, निर्णयात्मक समेटिभ, निदानात्मक डायग्नोस्टिक। चारवटा, निदानात्मक, डायग्नोस्टिक, निर्माणात्मक, फर्मेटिभ। ठिक छ, निर्माणात्मक, फर्मेटिभ। अब प्रश्न सोधिहाल्यो भने कसरी सोध्छ भन्दाखेरि लिन एन्ड ग्रनल्यान्डका अनुसार मूल्याङ्कनका प्रकार कति भन्यो भने 4। कुन कुन भन्यो भने स्थान निर्धारण, निर्माणात्मक, निर्णयात्मक, निदानात्मक। यो एरो दिएको के हो भन्दाखेरि दुइटै सेम हो भन्न खोजेँ क्या मैले। भनेपछि सबैले स्वीकार गरेको कुन भन्यो भने निर्णयात्मक र निर्माणात्मक। भोलि प्रश्न सोधिन सक्छ, शिक्षण सिकाइको सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मूल्याङ्कनको तरिका कुन कुन हो? ए स्थान निर्धारण निदानात्मक, बी निर्माणात्मक स्थान निर्धारण, सी निर्णयात्मक निदानात्मक, डी निर्माणात्मक निर्णयात्मक भन्यो भने अब बुझ्नु पर्यो दुईटा मात्रैमा छान्नु पर्यो भने निर्णयात्मक र निर्माणात्मक। फेरि ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। के ध्यान दिनुहोस् भन्दाखेरि विद्यालय तहमा बढी प्रयोग गरिने कुन भन्यो भने निर्माणात्मक निर्णयात्मक। विद्यालय तहमा धेरै प्रयोग गरिने अथवा धेरै प्रयोग गर्नुपर्ने अथवा बढी प्रयोग भएको अथवा महत्त्वपूर्ण रूपमा रहेको कुन कुन भन्यो भने निर्माणात्मक निर्णयात्मक। अब यी दुईटामा कुन भन्नेतिर नजानुहोस्, दुईटै महत्त्वपूर्ण रहेको छ। दुईटै के छ त? महत्त्वपूर्ण छ। यसरी चाहिँ हामी मूल्याङ्कनको प्रकारलाई जोडेर हेर्न सक्छौँ। अब यी मूल्याङ्कनको प्रकारसँग जोडेर हेर्दै गर्दाखेरि अब स्थान निर्धारण हामीले प्लेसमेन्ट भनिहाल्यौँ, निर्माणात्मक, फर्मेटिभ, निर्णयात्मक, समेटिभ र निदानात्मक, डायग्नोस्टिक। यो भनेको के हो भन्ने साथीहरूलाई जिज्ञासा छ अझै पनि।
हैन? जिज्ञासा त हुनुपर्छ। पढ्ने मान्छेसँग जिज्ञासा भएन भने त फेरि त्यो पनि त काम लागेन नि त, हैन? त्यसो हो भने जिज्ञासा हुँदै गर्दाखेरि अब हामीले बुझ्नु पर्यो यी भनेको पाटोमा हामी भोलिको कक्षामा चाहिँ छलफल गर्छौँ। जिज्ञासा चाहिँ होस्, जिज्ञासै छैन, ओहो कस्तो सम्झना चाहिँ जिज्ञासै नभएको हो र? जिज्ञासा हुनु पर्यो है, जिज्ञासा हुनु पर्यो, तर हामी भोलि मात्रै सम्बोधन गर्छौँ, ठिक छ? ल के छ एमसिक्यू जोड्यौँ न त हैन? साथीहरू रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ?
तपाईहरुको अझै क्लास हुन्छ अन्तर्राष्ट्रिय सङ्घ संस्था बस्दै गर्नु है।
ल सबैजना साथीहरू रेडी हुनुहुन्छ? त्यसो हो भने अलिकति क्वेसन एन्सरमा हामी जोडिन्छौँ। ल फटाफट साथीहरूले कमेन्ट गर्नुहोला। तलको मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ भनेको छ। तलको मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? यो माध्यमिक शिक्षक सेवा आयोगमा 79 मा सोधेको प्रश्न हो। निश्चित अवधिमा विद्यार्थीले के कति विषयगत उपलब्धि हासिल गरे नाप गर्ने साधन, निश्चित समयको अन्तरालमा हुने सामयिक क्रियाकलाप, विद्यार्थी सिकाइ उपलब्धिको लेखाजोखा, विद्यार्थीको ज्ञान सिप अभिवृद्धि मापन गर्ने भन्यो। यस्तो अवस्थामा हामीले बुझ्नु पर्यो अप्सन सी, विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा गरी निर्णय लिने प्रक्रिया। प्रश्न नम्बर 2, परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने। गुणको मूल्य निर्धारण, ध्यान दिनुहोस्, शब्दमा ध्यान दिनुहोस्, गुणको मूल्य निर्धारण भनेपछि यो प्राथमिक तहको शिक्षक सेवा आयोगले 78 मा सोधेको प्रश्न हो। लौ न सुमित्राजी, सी हो र मापन हो? होइन, मापन होइन। प्रजापतिजी अवलोकन हो। ओहो, कहाँबाट आउँछ हो यस्तो दिमाग, नहुने नहुने उत्तरतिर। सरी, यहाँनिर हेर्नुहोस्, परिणामको लेखाजोखा गर्ने गुणको मूल्य निर्धारण गर्ने मापनको पद्धति भन्छ। अब यहाँ गुणको समेत भनेपछि यो मूल्याङ्कन है, यहाँ कहाँ परीक्षा आयो भन्नुहोस् है, मूल्याङ्कन, गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति। अब मापन फेरि मूल्याङ्कनभित्रै परिहाल्छ, यसको उत्तर अप्सन बी है। बडा रमाइलो प्रश्न छ यो, प्रश्न नम्बर 3 बडा रमाइलो खालको छ। हेर्नुहोस् त, एउटै शब्द हेरे पुग्छ, कतिवटा एउटै कुन, यति हेर्नुहोस्, अरू केही नहेर्नुहोस्, दायाँमा दियो कि बायाँमा दियो कि तल दियो कि माथि दियो कि कालो पेनले दियो कि रातो पेनले दियो कि हामीलाई कुनै पनि मतलबै भएन, मात्र के दिएको? फेरि एन्सर कहाँ मिस्टेक भइरहेको छ हे प्रभु, आज यो कसरी यस्तो हुन्छ? मापन है, ठिक छ। अङ्क भन्ने बित्तिकै के भयो त? मापन भयो। भनेपछि हाम्रो सही उत्तर के हुन्छ? मापन हुन्छ। अङ्क दिने भन्ने बित्तिकै के भयो त? मापन भयो। निश्चित नियमका आधारमा सङ्ख्यात्मक अभिव्यक्ति गर्नु। निश्चित नियमको आधारमा सङ्ख्यात्मक अभिव्यक्ति भनेपछि अब तपाईँले सङ्ख्यासँग जोड्नुभयो, पुगिहाल्यो क्या यहाँ, ठिक छ। एबिसिडी भन्नु होला, यहाँ क ख ग घ छ, तपाईँहरूलाई भन्न सजिलो हुन्छ, एबिसिडी भनिदिनु होला। डी मापन हाम्रो सही उत्तर। मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मूल्याङ्कनसँग कुन मिल्छ? मूल्याङ्कनसँग कुन मिल्छ? अप्सन सी लेखाजोखा। पाँचवटा मात्रै प्रश्न गरेँ मैले, यति नै गरेँ मैले, ठिक छ। हामीसँग धेरै साथीहरू फेसबुक पेजमा पनि जोडिनु भएको छ। सम्पूर्ण साथीहरूलाई मैले एकदमै स्वागत गरेँ। हामी शिक्षक सेवा आयोगको तयारी कक्षामा जोडिएका छौँ। सबै साथीहरूलाई मैले एकदमै आभार व्यक्त गर्न चाहेँ। अहिलेसम्म जोडिनु भयो, जति पनि साथीहरू जोडिनु भयो एकदमै धन्यवाद। बाँकी रहेका विषयवस्तुहरूलाई हामी भोलिको कक्षामा कन्टिन्यू रूपमा अगाडि लैजानेछौँ। हस्, धन्यवाद। शुभरात्रि।